अब समाचार विस्तारमा। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्व चयनका लागि शुक्रबार भएको निर्वाचनमा उत्साहजनक मत खसेको छ। कपिलवस्तु सहित देशभरका महासंघको नेतृत्व चुन्न एकसाथ प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचन भएको हो। जिल्ला, प्रदेश, केन्द्रीय र सम्बन्धित शाखाहरूको नेतृत्व चयनका लागि महासंघले एकसाथ मतदानको व्यवस्था मिलाएको थियो। महासंघको नेतृत्वमा पुग्न विभिन्न राजनैतिक दल निकट पत्रकारका संगठनहरूले प्यानल बनाएर चुनावी मैदानमा छन्। यस्तो प्यानल केन्द्रदेखि प्रदेश, जिल्ला हुँदै शाखाहरूसम्म बनेको छ। थप समाचार अबको क्रममा। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्व चयनका लागि शुक्रबार भएको निर्वाचनमा उत्साहजनक मत खसेको छ। कपिलवस्तु सहित देशभरका महासंघको नेतृत्व चुन्न एकसाथ प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचन भएको हो। जिल्ला, प्रदेश, केन्द्रीय र सम्बन्धित शाखाहरूको नेतृत्व चयनका लागि महासंघले एकसाथ मतदानको व्यवस्था मिलाएको थियो। महासंघको नेतृत्वमा पुग्न विभिन्न राजनैतिक दल निकट पत्रकारका संगठनहरूले प्यानल बनाएर चुनावी मैदानमा छन्। यस्तो प्यानल केन्द्रदेखि प्रदेश, जिल्ला हुँदै शाखाहरूसम्म बनेको छ। यसैबीच नेपाल पत्रकार महासंघ कपिलवस्तु शाखाको मतदान पनि सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। 3 बजे सकिएको मतदानमा 81 मत खसेको निर्वाचन समिति संयोजक सरोज खनालले जानकारी दिनुभयो। नेपाल पत्रकार महासंघको नेतृत्वको लागि दुईजना चुनावी प्रतिस्पर्धामा रहनु भएको छ। नेतृत्वका लागि पार्वती पाण्डे र डिलाराम भूषाल चुनावी प्रतिस्पर्धामा रहनु भएको छ। पाण्डे नेपाल प्रेस चौतारी नेपाल, नेपाल प्रेस युनियन, प्रगतिशील पत्रकार संघ नेपाल र समाजवादी प्रेस संगठनको संयुक्त प्यानलबाट उम्मेद्वार बन्नुभएको हो भने भूषाल प्रेस सेन्टर र प्रेस मञ्चको संयुक्त प्यानलबाट उम्मेद्वार बन्नुभएको हो। पत्रकार महासंघ कपिलवस्तुमा 88 जना सदस्य रहनु भएको छ। यसैबीच नेपाल पत्रकार महासंघ रूपन्देहीको मतदान सम्पन्न भएको छ। 4:30 बजे सकिएको मतदानमा 233 मत खसेको निर्वाचन अधिकृत घनश्याम गौतमले जानकारी दिनुभयो। नेपाल पत्रकार महासंघको नेतृत्वको लागि 3 जना चुनावी प्रतिस्पर्धामा रहनु भएको छ। नेतृत्वका लागि दिनेश पाण्डे, विनोद परियार र अमृता अनमोल पाण्डे चुनावी प्रतिस्पर्धामा रहनु भएको छ। पाण्डे प्रेस युनियन र प्रेस चौतारीको संयुक्त प्यानलबाट उम्मेद्वार बन्नुभएको हो भने परियार प्रेस सेन्टर, समाजवादी प्रेस संगठन, प्रगतिशील पत्रकारको संयुक्त प्यानलबाट उम्मेद्वार बन्नुभएको हो। यस्तै अनमोल स्वतन्त्र रूपमा अध्यक्षमा उम्मेदवारी दिनुभएको हो। पत्रकार महासंघ रूपन्देहीमा 254 जना सदस्य रहनु भएको छ। उता नेपाल पत्रकार महासंघ दाङमा प्रदेश र केन्द्रको मतदान सम्पन्न भएको छ। बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म भएको निर्वाचनमा कुल 137 मत खसेको मुख्य निर्वाचन अधिकृत सुदीप गौतमले जानकारी दिनुभएको छ। कुल 154 मतदाता रहेको महासंघको निर्वाचनमा 93.30% मत खसेको मुख्य निर्वाचन अधिकृत गौतमले जानकारी दिनुभयो। पत्रकार महासंघका निवर्तमान केन्द्रीय सदस्य विपुल पोखरेल र केन्द्रीय सचिव उदय जीएमले मतदान गरेर निर्वाचनको उद्घाटन गर्नुभएको थियो। दाङमा यसअघि मनोनयन दर्ताका क्रममा सर्वसम्मत नयाँ नेतृत्व चयन भएपछि जिल्लाको चुनाव गर्न नपरेको हो। दाङमा सन्तोष सुवेदीको अध्यक्षतामा नयाँ नेतृत्व आएको दाङबाट पत्रकार सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।